बल्ल यहाँ बाटो चाहिँ खुलिसकेको छ। यसरी अब यो बाटो एकतर्फी बाटो चाहिँ सरसर कटाउने काम भइरहेको छ भने अब त्यस पछाडि फेरि सम्पूर्णलाई स्वागत छ। यति बेला हामी धरान धनकुटा सडक खण्डमा छौँ र धरान धनकुटा सडक खण्डको यो निसाने खोला जहाँ चाहिँ भारी वर्षाको कारणले गर्दाखेरि ठुलो क्षति भइरहेको अवस्था छ र यहाँ चाहिँ पुरै गाडीहरू चाहिँ आवतजावत गर्नलाई पुरै अस्तव्यस्त भइसकेको छ। यहाँ पुरै जाम परिसकेको छ। यहाँ देखिरहेछौँ एकदमै परिस्थिति कठिन बन्दै गइरहेको छ र एक दिनको वर्षाको कारणले गर्दाखेरि यहाँ चाहिँ पुरै यताबाट आउने जुन खोला छ यो पहिरो चाहिँ तल झरेर बाटो नै अवरुद्ध गरिसकेपछि यहाँको बाटोघाटोहरू चाहिँ पुरै बन्द ठप्प भइसकेको अवस्था छ। र यहाँ चाहिँ हामीले हाम्रो फ्रेममा देखिरहेछौँ यहाँ तल वडा अध्यक्षज्यू 13 नम्बर वडा कार्यालयका वडा अध्यक्षज्यूलाई पनि हामीले प्रत्यक्ष रूपमा देखिरहेछौँ र उहाँ पनि प्रत्यक्ष रूपमा फिल्डमा आएर यहाँ खटिरहनु भएको अवस्था छ। र साथसाथै यहाँ हामीले यो ठाउँमा जनप्रतिनिधि, प्रहरी प्रशासन लगायतका टोली र स्थानीयवासीहरू, यहाँ नजिकै हुने स्थानीयवासीहरू र यातायात गर्ने यात्रुहरूलाई पनि देखिरहेका छौँ। र यो एक दिनको समस्या होइन, हरेक वर्ष जब वर्षायाम सुरु हुन्छ, जब चाहिँ बाढी पहिरोको तनावहरू बढ्न थाल्छ र सधैँ वर्षभरि नै यसरी नै हामीले तनाव बेहोर्दै आउनु परेको छ। यहाँ यात्रा गर्ने यात्रुहरूले यसरी नै सदैव शास्ति खेपिरहनु पर्ने अवस्था छ र यो हरेक वर्षको समस्याको समाधान अहिलेसम्म पनि भइसकेको छैन। कहिलेसम्म यो समस्याको समाधान नहुने हो, हाम्रो प्रश्न पनि सधैँभर रहनेछ। यसरी सधैँभरि चाहिँ यात्रुहरूले शास्ति बेहोरिरहँदाखेरि यसका दीर्घकालीन समस्याका समाधानहरू चाहिँ किन खोजिँदैन? किन सदैव यसरी नै यो बर्खा सुरु हुन्छ र दुःख शास्ति बेहोर्नुपर्छ र हिउँदो लाग्ने बित्तिकै फेरि जस्ताको तस्तै नै हुन्छ, फेरि बर्खा लागेपछि फेरि यसरी नै बाढी पहिरो हामीले खेपिरहनु पर्ने हो कि यसको दीर्घकालीन समस्याको समाधान पनि खोजेर यसलाई न्यूनीकरण गर्ने हो भन्ने प्रश्न सदैव रहनेछ। यो नगरपालिकाको डोजर होला सम्भवतः। नगरपालिकाबाट चाहिँ बिहानै मेयर साहबले डोजर पठाइदिन्छु भनेर हामीले भनेको स्ट्याटस पनि देखिरहेका थियौँ। यो नगरपालिकाको डोजरले यति बेला यो बाटो खुलाउने काम गरिरहेको छ। यहाँ देखिरहनु भएको छ पुरै पहाडी क्षेत्रबाट आउने गाडीहरू चाहिँ एकदमै लामबद्ध भएर यहाँ चाहिँ लाइन लागेर जाममा परिरहेको छ। बाटो नखुलिरहँदाखेरि यो गाडीहरू अवरुद्ध भइरहेको छ भने त्यसै गरी यता धरानदेखि पहाडी इलाकामा जाने गाडीहरू त्यसरी नै लाइनबद्ध भएर जाममा परिरहेको अवस्था छ। यात्रुहरू बाटोमै बिचल्ली भएर बस्नुपर्ने अवस्था देखिरहेछौँ। यसरी यो हरेक वर्षको वर्षायाममा हुने समस्या हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यो बाटो कतिखेर खुल्छ र हामी जान पाउँछौँ भनेर यात्रुहरू यसरी पर्खाइमा बसिरहनु भएको छ। पक्कै पनि यो कठिन अवस्था भोगिरहनु परेको छ हामी नेपालीहरूले। यो एक ठाउँको मात्र समस्या होइन, यो धरानको मात्र समस्या होइन, यो देशैभरिको समस्या हो। जब बर्खायाम सुरु हुन्छ तब देशैभरि बाढी पहिरोको जोखिमहरू बढेर जान थाल्छ र सबैले दुःख शास्ति बेहोर्नुपर्छ। यहाँ देखिरहनु भएको छ सबैजना पर्खाइमा हुनुहुन्छ यति बेला, कतिखेर बाटो खुल्छ र हामी जान पाउँछौँ भनेर यात्रुहरू चाहिँ यहाँ पर्खाइमा बसिरहनु भएको छ। पक्कै पनि सबैलाई आफ्नो आफ्नो काम आफ्नो आफ्नो गन्तव्यमा पुग्नु छ र उहाँहरू यसरी बाढी पहिरोमा फसिरहँदाखेरि सबैलाई ठुलो क्षति पुग्न गइरहेको छ। कसैलाई समयको क्षति होला, कसैलाई परिवारमा केही दुख बिराम होला भन्ने कुराहरूले पनि क्षति पुर्याउन सक्छ र यसरी यो कहिले बाटो खुल्छ र हामी जान पाउँछौँ भनेर यहाँ सबैजना प्रतीक्षामा भइरहनु भएको छ। र यति बेला डोजरले पनि धमाधम काम गरेर चाहिँ यति बेला यो खोल्ने काम चाहिँ बाटोलाई सुचारू गर्नका लागि लागि परेको छ र अब केही क्षणमै यो बाटो खुलेर सम्भवतः सबैजना पालै पालो गरेर चाहिँ आफ्नो गन्तव्यसम्म पुग्न सक्नुहुनेछ।
यता चढ्नुपर्छ भन त। त्यो मोटरसाइकलवालालाई नि चेपचेपमा हाल भन्नु पऱ्यो क्या मोटरसाइकलवालालाई। अगाडि आएर के घ्याङ पछाडि
अब मोटरसाइकल चाहिँ पहिला यताको मान्छे
पहिला अब ल्याएर फेरि बिचैमा हाल्यो, फेरि बिचैमा ल्याएर हाल्यो, फेरि हतार कति हतार हुन्छ मोटरसाइकलवालालाई।
यताको लाइनमा आज बन्दोबस्त आफै गएर भएको छ नि।
छ। एम्बुलेन्स पनि बाटोमा फस्नै सक्ने सम्भावना देखिरहेको छौँ। बल्ल तल्ल यहाँ बाटो चाहिँ खुलेको छ, बाटो खुलेको छ बल्ल बल्ल। र एम्बुलेन्सलाई चाहिँ हामी यहाँ चाहिँ बिस्तारै भए पनि रोकिदिनुपर्छ भनेर।
भाइ त्यहाँ रोक न। म रोक्छु भएर भएन।
बल्ल यहाँ बाटो चाहिँ खुलिसकेको छ। यसरी अब यो बाटो एकतर्फी बाटो चाहिँ सरासर कटाउने काम भइरहेको छ भने अब त्यस पछाडि फेरि एकतर्फीबाट चाहिँ बाटो खुलाइसकेको छ।